पछाडि हुन्छ नि कोही मान्छे लाइक हुन्छ नि साँच्चीकै मेरै हो होला जस्तो हुन्छ नि, कोही मान्छे अब घर जस्तो लाग्छ नि, घर आइपुगे जस्तो। So he made me feel like that.
ए भन्ने नै कुरा त मैले भने हो है, मैले बाई the way भन्ने नै कुरा चाहिँ मैले नै भने हो सुरुमा
सबैभन्दा उहाँको कुरा मन परेको चाहिँ मलाई जाँड रक्सी चुरोटहरू केही खानु हुँदैन, समयमा उठ्नुहुन्छ। हाम्रो चाहिँ हामीले जहिले पनि कुराहरू चाहिँ महिनामा एकचोटि चाहिँ झगडा हुन्छ कि ठ्याक्क एकचोटि ल यो महिनालाई पुग्यो अब भनेर हुन्छ क्या।
होइन। मान्छेले हेर्दा छुच्ची छ जस्तो लाग्छ, तर चाहिँ खासमा एकदमै क्युट छ होइन। अनि सो त्यसको लागि त्यो मनबाटै आउने नाम हो कि भुन्टु भनेर।
बिहे कहिले भनेर सोध्ने बेला आएको छ होला।
We are ready अब फाइनली, तर चाहिँ हाम्रो फ्यामिलीज पनि रेडी छन्, तर the only thing is हामीको प्रोसेस एन्ड एभ्रिथिङ।
रिलेसनसिपमा भइसकेपछि अलिअलि कम्प्रोमाइज अलिअलि हुन्छ नि, कुराहरू बुझिदिनु पऱ्यो। अगरबत्ती लिएर आउन अरे क्या, अनि यहाँ पूजा गर्नु परेन।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ मिस नेपाल 2011 सँगसँगै नायिका मलिना जोशी र मलिना जोशी सँगसँगै हुनुहुन्छ उहाँको एकदमै प्रिय नै व्यक्तित्व सुशान्त प्रधान। र तपाईँहरूले भ्लग, इन्स्टाग्राम र फेसबुकमा देखिरहनु भएको होला। उहाँहरूको प्रिय जोडीलाई यति बेला रमाइलो छमा स्वागत गरौँ। रमाइलो छमा स्वागत छ मलिना एन्ड सुशान्तजी।
Thank you so much Utsav.
धेरै धेरै धन्यवाद,
तपाईँको मिडियामा सेकेन्ड टाइम होला,
अहिले सेकेन्ड टाइम भयो भनौँ न।
सेकेन्ड टाइम भयो है। र एकदमै I'm so happy तपाईँहरू दुईजनालाई देखेर र एकदम बधाई तथा शुभकामना आगामी जिन्दगीको लागि।
Thank you so much.
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। वाह। र विशेष गरी मैले चाहिँ फलो गरिरहेको इन्स्टाग्राम अनि तपाईँहरूको ब्लगमा होइन देखिरहेको, तर यो देखेको समय त धेरै भएको छैन होला र एकअर्कामा तपाईँहरू एकदम लुकी लुकी प्रेम गरेको चाहिँ कति समय भयो?
1.5 वर्ष भयो, 1.5 वर्ष हुनु आँट्यो, या
हुन आँट्यो। ओके, फर्स्ट एनिभर्सरी पनि गइसकेछ।
गइसक्यो गइसक्यो गइसक्यो।
त्यस्तो भन्नु पऱ्यो।
केक चाहिँ केही काट्नुभयो कि काट्नु भएन?
काटियो काटियो,
काटे।
काट्नुभयो।
यस यस यस।
हजुर
ओके, र अहिलेसम्म 1.5 वर्षदेखिको रिलेसनसिपमा तपाईँ आफूले कस्तो फिल गरिरहनु भएको छ यो एकदमै फ्रेस रिलेसनसिपमा?
एकदमै तिमीले भने जस्तो एकदमै फ्रेस फिल भइरहेछ होइन, अनि एकदमै हर्षित पनि छु, त्यो देखिन्छ पनि होला होइन।
एकदमै।
अनि त्यही हो, सबै कुरा जे सब सामान्य लाग्न थालेको छ होइन, अब त्यही हो। या
ओके, र तपाईँलाई कस्तो फिल भइरहेछ?
रमाइलो भइरहेछ भन्नु पऱ्यो होइन। अब it's been 1.5 year हुन हुन लागेको छ। सो त्यो टाइम बित्दै गएपछि मोर अन्डरस्ट्यान्डिङ पनि हुँदै जान्छ। अन्त I think रिलेसनसिपमा रमाइलो भने त्यो कुरा हो, वान्स एकअर्कालाई राम्ररी बुझ्न थालिन्छ होइन, अन्त मिल्छ सबै कुराहरू। सो त्यो फेजमा छौँ हामी भन्नु पऱ्यो।
ओके, तपाईँहरूले एकअर्काको एकदमै बुझेको कुरा चाहिँ के हो? मलिनाले सुशान्तजीको कुरा के कुरा बुझ्नु भएको छ?
उहाँले कतिखेर बिर्सिनुहुन्छ, उहाँले कतिखेर सम्झिनुहुन्छ, उहाँलाई के मनपर्छ, उहाँलाई के गरेको मन पर्दैन होइन, त्यो सबै कुराहरू चाहिँ अहिले चाहिँ लगभग लगभग 60-70% चाहिँ मैले बुझिसकेको छु जस्तो लाग्छ मलाई। अब कहिले कहिले चाहिँ अब नबुझ्नु पनि सकिन्छ होइन, त्यो त अब it's okay होइन, तर बुझ्ने प्रयासमा चाहिँ छु म अझै पनि।
ओके, तपाईँले मलिनाको के कति प्रतिशत, लगभग उसले अब 30% बाँकी छ मलिनाले बुझ्नलाई होइन, तपाईँले कति पर्सेन्ट बुझिसक्नु भएको छ?
त्यस्तै त्यस्तै भन्नु पऱ्यो, किनभने अब रिलेसनसिप भनेको दुईजनाको एभरेज हो भनौँ न। सो अन्डरस्ट्यान्डिङमा पनि हामीहरूको त्यस्तै भन्नु पऱ्यो, दुईजनाको एभरेज भनेपछि त्यस्तै 60-70% जस्तो चाहिँ हामीहरू अन्डरस्ट्यान्डिङमा छौँ।
मच्योर लभमा एकअर्कालाई त्यो म माया गर्छु, I love you भन्नुपर्छ भन्ने हुँदैन होला, तर पनि मनको कुरा त व्यक्त गर्नु पऱ्यो नि त। एटलिस्ट यो मान्छेले मलाई मन पराउँदो रहेछ, मनमा सजाएको छ भनेर सुरुमा I think केटा नै अगाडि हुनुपर्छ होला। को अगाडि भएको थियो मनको कुरा राख्नलाई?
हामीहरूको कस्तो भयो भनेपछि दुवैजनाको कुरा गर्दै गर्दै जाँदाखेरि हामीहरूलाई हुन्छ नि, it was more like एकअर्कालाई थाहा भइसक्यो एकअर्का मनपर्छ भनेर होइन। सो त्यस्तो ठ्याक्क भन्ने भन्ने पोइन्ट त्यस्तो भन्दा अगाडि everything was so normal, smooth नै भएको थियो कि, पहिले भनिसके जस्तो लागेको थियो कि। So everything went so smooth.
Okay, मलिनाको केही त्यो यो मान्छेले मलाई भन्दै पनि नर्मल्ली नेचुरल्ली पनि केटीहरू चाहिँ अलिकति अरूले भन्दै हुन्थ्यो जस्तो लाग्थ्यो भन्ने हुन्छ, फिल हुन्छ होला नि त होइन? तपाईँलाई त्यस्तो फिल भएको थियो कि थिएन?
ए भन्ने नै कुरा त मैले भने हो है, मैले बाई the way भन्ने नै कुरा चाहिँ मैले नै भने हो सुरुमा चाहिँ।
मैले पनि त्यही जान्न चाहेको हो।
ओके ओके, बल्ल बुझेँ एकछिन।
त्यही अब कुरा चाहिँ कति भइरहन्थ्यो होइन, अनि एक्कासी टाढिनु परेको थियो हामीहरू एउटा कामको कारणले, अनि टाढिँदाखेरि चाहिँ अब हाम्रो कुराकानी नै अर्कै हुन थाल्यो कि होइन। अनि त्यस पछाडि चाहिँ अब एकदमै नै मिस गरेको जस्तो त्यस्तो हुन थाल्यो। अनि जस्तो फिल भयो connection, like something is happening भनेर।
ओके, तपाईँले के कुरा मिस गर्नुभएको थियो सुशान्तजी एकदम टाढा हुँदाखेरि?
लाइक उहाँ भइदिए पनि हुन्थ्यो, किनभने कति पछाडि हुन्छ नि कोही मान्छे लाइक हुन्छ नि साँच्चीकै मेरै हो होला जस्तो हुन्छ नि, लाइक त्यो एउटा बिलोङ्गिङनेस हुन्छ नि। अब आजकलको जमानामा त हेर्नुहोस् डेटहरू कति गर्छ गर्छ होइन, तर त्यो भनेको एउटा छुट्टै कुरा हो। तर कोही मान्छे अब घर जस्तो लाग्छ नि, घर आइपुगे जस्तो, so he made me feel like that होइन। अनि that was very special. कति वर्ष पछाडि बल्ल कोही मान्छेले मलाई त्यसरी न्यानो गरेर माया गरेको जस्तो लागेको थियो क्या। सो उहाँले भन्नुभयो, अनि अलिकति मलाई त अनि लाइक उहाँले पनि जिस्किरहनु भएको हो कि होइन, कि त साँच्चीको मन पराउनु भएको हो कि मन चोर्नु खोज्नु भएको हो कि होइन, अब साँच्चीको मन पराएको हो कि होइन, क्षणिक मात्र हो कि भन्ने भयो क्या मेन त।
के भन्नुभएको थियो? मन चोर्नु पो भयो कि?
अब आजकलको you know how is it like होइन, तर उहाँले साँच्ची नै निकै नै माया गर्नुहुन्छ।
आजकलको लभ यस्तै छ। ओके, र मलिनालाई चाहिँ सुरुमा चाहिँ विश्वास लागेको रहेनछ, तपाईँले कसरी विश्वास दिलाउनु भयो मलिनालाई? साँच्चीकै म माया गर्छु मलिना, हामी दुईजना चाहिँ एकअर्काको लागि नै जन्मेका हौँ भनेर कसरी विश्वास दिलाउनु भयो तपाईँले?
होइन, यस्तो हो, अब उसले पनि मन पराउँछ भन्ने कुरा थाहा थियो होइन, तर त्यो लिटरली भर्बली चाहिँ कमिट नै नगरेर हालेको भन्ने कि अब त्यो विश्वासै नभएको कि डर लाग्यो, भन्नु डर लाग्यो जस्तो कुरा हो।
डर लागेको, डर लागेको, गइहाल्छ कि छोडेर गइहाल्छ कि त्यस्तो हुँदो रहेछ कि। त्यो कति वर्ष भइसकेको थियो नि त होइन, लाइक कसैसँग त्यस्तो नजिक नबसेको, अनि बस्छ कि बस्दैन, फेरि अब एक दुई हप्ताको लागि मात्र हो कि हुन्छ नि।
राइट।
मलाई चाहिँ त्यस्तो अब नाम जोड्नु मन नलागेको, तर बिस्तारै बिस्तारै चिन्दै जाँदा बुझ्दै जाँदा चाहिँ उहाँ निकै नै एकदमै सिद्धान्तवादी मान्छे हुनुहुन्छ साँच्ची भन्नुपर्दा है।
सिद्धान्तवादी।
सिद्धान्त जस एकदम फलो गर्ने होइन। अनि सबैभन्दा उहाँको कुरा मन परेको चाहिँ मलाई जाँड रक्सी चुरोटहरू केही खानु हुँदैन, समयमा उठ्नुहुन्छ, त्यस पछाडि ट्रेनिङदेखि लिएर हरेक कुरा एकदम डिसिप्लिन्ड हुनुहुन्छ होइन।
छोडिदिन्छु म पनि सब।
हो होइन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट लागेको थियो मलाई होइन, किनभने मैले चाहिँ पहिल्यै भनेको थिएँ कि लाइक म चाहिँ I'm not gonna date someone हुन्छ नि who's gonna drink or like smoke भनेर भनेको थिएँ क्या। किनभने कतिको घर बिग्रेको देखेको छु होइन, कतिले आफ्नो लाइफ बिगारेको छ, अनि रिलेसनसिप पनि टुटेको छ, लाइक हरेक कुरा होइन, सबै नराम्रो कुरा चाहिँ रक्सीले नै निम्त्याएको जस्तो लाग्छ। त्यसैले मैले चाहिँ एकदम अभोइड गरेको थिएँ। अनि सो I found.
Okay, तपाईँले बाई हार्ट नै जाँड रक्सी चुरोट नखानु भएको कि अथवा मलिना जोशीलाई इम्प्रेस पार्नको लागि तपाईँले छोडिरहनु भएको थियो?
अब म फिटनेसतिर छु नि त होइन, अनि सो 7 वर्ष जस्तो भयो मैले खानु छोडेको, नखाँदै नखाएको चाहिँ होइन, तर त्यस्तो अब कतिजनालाई खानै पर्ने भन्ने हुन्छ त्यस्तो चाहिँ थिएन कि, मोर लाइक रिक्रिएसनल, अब सोसियली ड्रिङ्क गर्ने मान्छे मात्र थिएँ म। अनि त्यसपछि पनि अब किन खाइराख्नु त जस्तो भयो कि one day. So that was like 2012 2013तिर मैले खानु छोडेको
ठ्याक्कै मिस नेपाल भएपछि हेर्नुहोस् त,
हो। ठ्याक्कै मिल्यो जस्तो त फेरि डेटहरू है,
2011मा मिस नेपाल भएको थियो मलिना।
एकदमै ठ्याक्कै ठ्याक्कै हो, त्यही ठ्याक्कै मिल्यो जस्तो डेटहरू चाहिँ।
त्यही त, तपाईँ एकदम फिट कपाल पनि भन्नुपर्छ होला तपाईँहरूलाई, किनभने तपाईँ त जिम ट्रेनर, जिमर अनि ओनर पनि हुनुहुन्छ होइन। यतापट्टिको सङ्गत एकदम राम्रोसँग मलिना, हुन त मलिना मिस नेपालपछि त एकदम फिट भएको, अझ अझै अझ एकदम फाइन फिटनेस देखिरहेको छु। सङ्गत हो अथवा के हो?
उहाँलाई भेटिसकेपछि त मैले 7-8 किलो नै गेन गरेँ होइन, किनभने हामीहरू यस्तो रमाइरहेको थियौँ होइन, लाइक एकदमै क्या।
दुवैजनालाई खाना मनपर्ने कि फेरि एकदमै।
अनि त्यस पछाडि ट्राभल पनि गरिरहेको थियौँ, अनि त्यस पछाडि अनि एकदम नयाँ नयाँ क्विजिनहरू ट्राई गर्नु मन लाग्ने, फेरि कोही केही कुरा मन परेपछि एउटाले नपुग्ने होइन, ऊ त फेरि एकैचोटिमा 6 स्कुप आइसक्रिम खाइदिन्छ है। अनि उसको सङ्गतमा मैले सफ्ट ड्रिङ्कदेखि लिएर आइसक्रिमदेखि लिएर, तर ऊ चाहिँ कन्ट्रोल गर्नु सक्छ होइन, जब कसलाई कन्ट्रोल गर्नुपर्ने बेला भइसक्यो भनेपछि म चाहिँ अलिक गाह्रो हुन्थ्यो। तर अहिले आएर चाहिँ मैले फेरि मेन्टेन गरिसकेँ मैले।
ब्याक टु एकदम फिट बडी होइन। र अहिले त तपाईँ आफै पनि जिम सिकाउन सक्छु भनेर भन्दै हुनुहुन्थ्यो क्यारे होइन?
त्यो त मैले अस्ति जिस्केर भनिदिएको नि कहाँ, अब त्यस्तो प्रोफेसनली त आउँदैन, तर यसो अलिअलि चाहिँ यसरी फर्महरू चाहिँ अलिअलि सक्छु होला अलिकति।
ओके, सुशान्तजी एकदम प्रोफेसनल्ली जिममा लाग्नु भएको कति समय भयो?
प्रोफेसनली भन्दा पनि अब एज अ बिजनेस ओनर भनौँ न, एज अ बिजनेस ओनर चाहिँ मलाई आएको 6 वर्ष चाहिँ भयो। सो त्योभन्दा पहिला चाहिँ it was more like hobby, अब एउटा फिटनेस हुनुपर्छ भन्ने कुरा थियो, तर या 6 इयर्स। या
अनि यसको फाइदा के हुँदो रहेछ? एकदम स्पिरिचुअल रूपमा पनि अलिकति एकदम हुन्छ जस्तो लाग्छ होइन, तपाईँलाई फिल भएको चाहिँ के छ?
मैले चाहिँ अब यो जिमलाई चाहिँ कसरी लिन्छु भने चाहिँ प्रायः मान्छेले it's more like body building, हामीले जिउ बनाऊँ भनेर सोध्छ होइन, तर मैले चाहिँ यसलाई चाहिँ कसरी हेरेको छु भनेर भन्दाखेरि चाहिँ अब हामीहरूलाई अब सबैजनाको लाइफमा स्ट्रेस हुन्छ नि त, सो that's like एउटा स्ट्रेसलाई पोजिटिभ वेमा युज गरौँ होइन, पोजिटिभ वेमा निकालौँ, नन डिस्ट्रक्टिभ वेमा। सो त्यो हिसाबले it's like meditation for your body and mind होइन, त्यस्तो।
ओके, मलिनालाई चाहिँ यो फिटनेस, जिम जानुहुन्छ, डाइट गर्नुहुन्छ, विशेष गरी तपाईँहरू त पब्लिक फिगर अनि एउटा स्क्रिन फिगर भएपछि मेन्टेन गर्नु नै पर्छ होइन, तपाईँ चाहिँ कुन रूपमा लिनुहुन्छ यो फिटनेसलाई?
म चाहिँ फिटनेसलाई कसरी लिन्छु भन्दाखेरि चाहिँ मान्छेहरू एकदमै नै लाइक त्यो दुब्लो एकदमै स्किनी हुनु राम्रो हो यसो भनेर भन्छ, तर फिट हुनु is very important होइन। अनि यो वर्कआउट गरेर चाहिँ यो एकदम त्यो अर्कै तरिकाले लिनु भन्दाखेरि पनि आफ्नो लाइफस्टाइलमा चाहिँ यो वर्कआउट, किनभने धेरै वर्षसम्म बाँच्नु छ एउटा लाइफ छ लाइफमा जिन्दगीमा होइन, जस त्यो लाइफलाई चाहिँ अलिकति रिमार्केबल बनाउनुको लागि छिट्टै किन रोग निम्त्याउनु भन्नुको लागि चाहिँ मलाई चाहिँ त्यसैले पनि जान्छु र उहाँले पनि मलाई लगेर छोड्नुहुन्छ होइन। मलाई कहिले कहिले अल्छी चाहिँ लाग्छ है, कहिले कहिले होइन धेरै जसो अल्छी लाग्छ, तर उहाँले गर्दा चाहिँ गइरहेको छु अहिलेसम्म।
ओके, यो मसु जोडी, मसु भनेको चाहिँ मलिना एन्ड सुशान्त है, नाम पनि आज क्रिएट भइरहेछ। अलिकति अन्तरङ्गै कुरा गरौँ होइन, राम्रो छ नि होइन?
ओके ओके म ओके ओके म
नो मासु, मसु, मसु, मलिना एन्ड सुशान्त जोडीसँग अलिकति अन्तरङ्ग कुराकानी गरौँ। तपाईँहरू दुईजनाको अहिलेसम्म अलिकति भन्छ नि त्यो चुलोको आगो पनि नठोसिकन हुर्र बल्दैन अरे कि, त्यस्तो अहिलेसम्म फेस गरेको छ कि छैन? अलिकति मिसअन्डरस्ट्यान्डिङ अनि अलिकति डिबेट, अलिकति फाइट हुन्छ नि माया प्रेममा, त्यस्तो हुन्छ कि हुँदैन?
ला के हो त्यो भने? ए अँ अफकोर्स त्यो त भइहाल्छ नि, I think नर्मलै हो जस्तो लाग्छ जुनै पनि रिलेसनसिपमा होइन। तर के कारणले झगडा परेको हो होइन, अनि अब इन्टेन्सन के हो त्यो सबै बुझ्नु पर्यो। हाम्रो चाहिँ हामीले जहिले पनि कुराहरू चाहिँ महिनामा एकचोटि चाहिँ झगडा हुन्छ कि ठ्याक्क एकचोटि ल यो महिनालाई पुग्यो अब भनेर हुन्छ क्या, झगडा हुन्छ हुन्छ अनि त्यस पछाडि अनि अल अफ सडन लाइक सकिन्छ क्या, सेलाउँछ।
ओके, कसले फकाउँछ? सुरु फकाउने जिम्मा कसको भागमा छ?
अब दुवैजना नै हो होइन, अब कहिले कहिले उसको पालि कहिले मेरो पालि भने त्यस्तो ठ्याक्क यसले उसले गर्ने या मैले गर्ने भनेर चाहिँ हुँदैन।
या
तर या उसले भने जस्तो अब झगडा नपर्ने चाहिँ कसैको पनि हुँदैन, मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ। तर I think त्यसको रिजल्ट भनेको अन्डरस्ट्यान्डिङ क्रिएट हुँदै जान्छ, झन् झनै बुझ्दै गइन्छ।
बुझिन्छ, पार्टनरलाई बुझिन्छ।
एन्ड I think त्यो पनि इम्पोर्टेन्ट छ, डिस्कसन्सहरू पर्न इम्पोर्टेन्ट छ, तर how you come out of it I think त्यो झनै इम्पोर्टेन्ट छ। अनि हामीहरूले चाहिँ एक्सपिरियन्स गरेको चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ पछि झन् झनै हामी बुझ्छौँ कि एकअर्कालाई, सो अझै डिपर लेभलमा बुझ्छौँ।
अझै अझै माया चाहिँ अझै गहिरो अलिकति अझै तल जान्छौँ क्या हामी।
ओके, गहिरो भएपछि अलिक पौडिन पनि सिक्नुपर्छ होला होइन? यो सिकाइ चाहिँ एकअर्कामा कतिको भइरहेछ?
लाउ न तपाईँ यस्तो कस्तो कस्तो क्वेसन गरेर आन्सरै दिनु आउनु छोडिसक्यो मलाई त।
ओ मिस नेपालले हेर्नुहोस्
पौडेन के अरे, पौडिनु जानेरै होला भित्र डुबुल्की मारेको जस्तो लाग्छ।
मैले वा ओके। र भनेपछि यो मायाको गहिराई त अब कतिसम्म भनेर नाप्ने कुनै अहिलेसम्म यन्त्र बनेको छैन होइन, तर पनि तपाईँहरूले एकअर्काको मायालाई कसरी नाप्नुहुन्छ अथवा कसरी कम्पेयर गर्नुहुन्छ सुशान्तजी?
सही जवाब दिएँ।
त्यस्तो कम्पेयर भन्ने नै हुँदैन होइन। अब आफूमा सेटिस्फ्याक्सन हुने कुरा हो त्यो त होइन। अब ऊ खुसी छ म खुसी छु भनेर भनेपछि I think सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ नै त्यही हो। अब त्यो कम्पेयर गर्ने भने तपाईँले भन्नु भने त कम्पेयर गर्नै सकिँदैन, कसरी कम्पेयर गर्ने त, के को बेसिसमा कम्पेयर गर्ने भन्ने कुरा हो होइन। सो
ओके, र मलिना चाहिँ एकदम खुला पुस्तक हुनुहुन्छ, मुभीदेखि लिएर अनि जुन मिस नेपालदेखि लिएर म्युजिक भिडियो ब्रान्ड एम्बेसडरदेखि लिएर सबैमा मलिना जोशीलाई चिनिसकेको छ। र अबको जुन यो एकदम लभ लाइफ एकदम मजाले रमाइलोसँग गइरहेको छ, अबको करियर चाहिँ अब कसरी जिउने योजना गर्नुभएको छ तपाईँले?
अब अहिले चाहिँ अब देखिहाल्नु भयो होइन, हामीहरू चाहिँ रिटेल थेरापी नाम गरेको चाहिँ हामीले एउटा अनलाइन स्टोर स्टार्ट गरेको छौँ। अनि त्यसमा thank you.
Congratulations and best wishes.
अनि यसमा चाहिँ अलिकति व्यस्त पनि भइरहेको छु होइन, अब अरू कामहरू त भन्ने भइरहेको छ, मैले गरि पनि रहेको छु होइन, तर एउटा दिगो काम भनेको चाहिँ रिटेल थेरापीलाई चाहिँ हामीले अलिकति पछि बिस्तारै समयको साथसाथमा हामीहरू अझै ठुलो बनाउने प्रयासमा छौँ।
यो चाहिँ अनलाइन सप हो र अहिले चाहिँ यो 3 दिनसम्म तपाईँहरूले एक्जिबिसन चलिरहेको छ।
अनलाइन स्टोर मात्रै हो।
यहाँ बालुवाटारमा रहेको टाइम स्क्वायर रेस्टुरेन्टमा आएर भिजिट गरेर किन्न सक्नुहुन्छ र अर्डर पनि दिन सक्नुहुन्छ। केही थप जानकारी दिन मन लागेको छ मलिनालाई?
मेरो साथी शुभेच्छा होइन, शुभेच्छासँग चाहिँ मेरो फ्रेन्डसिप भएको भनेको चाहिँ 6-7 वर्ष नै भइसक्यो। मिस नेपाल भएपछि मैले उहाँसँग चिनजान भएको थियो अनि निकै नै मिल्ने साथी। अनि उहाँ अमेरिकाबाट बल्ल बल्ल अब कति 5 वर्ष पछाडि आउनुभयो, अनि उहाँले केही गर्नु खोजिरहनु भएको थियो। अनि त्यसैले अब उहाँको विन्टर कलेक्सन र मेरो यो हुन्छ नि हाम्रो रिटेल थेरापीको विन्टर कलेक्सनलाई सँगसँगै एउटा पपअप स्टोर। अब यस्तो कल्चर त यहाँ नेपालमा चाहिँ कमै देखिन्छ होइन यस्तो खालको, तर बाहिर चाहिँ बेसी हुन्छ। अब हामीले चाहिँ एउटा नयाँ प्रयास गर्न खोजेको
एकदम प्रयास गर्नुपर्छ, पक्कै पनि सफल हुन्छ। बिजनेस त बढ्यो त, यता फिटनेस सेन्टर, यतापट्टि
रिटेल थेरापी।
रिटेल थेरापी, ओहो कति धेरै, कति धनी तपाईँ माया प्रेमको।
हो त्यसै भन्नु पऱ्यो होइन।
र एकअर्कालाई हुन त यो एकदम मायाले बोलाउने नाम दुईजनाले मात्रै बोलाउँदा राम्रो सुनिन्छ होला होइन, तर पनि के भनेर सम्बोधन गर्नुहुन्छ तपाईँले मलिनाजीलाई?
उसलाई अब उसको अनुहारसँग चाहिँ अलि जान्दैन, तर भुन्टु भनेर बोलाउँछु म उसलाई होइन। मान्छेहरूले हेर्दा छुच्ची छ जस्तो लाग्छ, तर चाहिँ खासमा एकदमै क्युट छ होइन। अनि सो त्यसको लागि त्यो मनबाटै आउने नाम हो क्या भुन्टु भनेर।
ओके, अनि मलिनाले के भन्नुहुन्छ?
मेरो त दिनमा एभ्री डे नाम चेन्ज हुन्छ उसको, उसलाई हेरेर उसले त मलाई के के भन्छ भन्छ, भुन्टु मात्र होइन, एभ्री डे। कहिले कवि भन्छ, कवि भन्नाले चाहिँ त्यो बाघको बच्चा हुँदैन कब्सहरू, त्यो कवि कस्तो कवि, अब जाडो महिनामा जस्तो मोटो मोटो लुगाहरू लगाउँदाखेरि चाहिँ जिस्काएर हुन्छ होइन।
जस्तै अहिले
अनि कहिले के भन्छ, मेरो पनि त्यही हो, लाइक बाबा बेब अनि माया। अर
हब्बी पनि भन्ने अलिक पछाडि होला।
अबि चाहिँ बेला भएको छैन, अबि चाहिँ बेला भएको छैन।
र अब यस्तै हो, मान्छे प्रेममा नहुँदाखेरि कहिले तपाईँ कहिले मिङ्गल हुनुहुन्छ भन्छन्, मिङ्गल भएपछि कहिले विवाह गर्नुहुन्छ भन्छन् होइन?
बिहे गरेपछि बच्चा कहिले
बच्चा कहिले, बच्चा भएपछि अर्को बच्चा कहिले हुन्छ होला, र अहिले चाहिँ बिहे कहिले भनेर सोध्ने बेला आएको छ होला होइन सुशान्तजी?
हजुर हजुर, होइन यस्तो हो, हामीहरू अब दुईजना चाहिँ एकदम अन्डरस्ट्यान्डिङमा छौँ that we are ready होइन। अब कुनै रिलेसनसिपमा जाँदाखेरि चाहिँ सुरुमा चाहिँ अब मान्छे मन परे पनि कमिटमेन्ट नै भए पनि तर बिहा गर्नु भनेको I think it's huge major decision हो होइन। अनि त्यसको लागि चाहिँ अलिकति हिचकिचाइन्छ, गर्ने कि नगर्ने होइन, कहिले गर्ने भनेर हिचकिचाइन्छ होइन। अब हाम्रो केसमा चाहिँ we are ready अब फाइनली, तर चाहिँ हाम्रो फ्यामिलीज पनि रेडी छन्, तर the only thing is हामीहरूको प्रोसेस एन्ड एभ्रिथिङ हामीहरूको कल्चरमा चाहिँ टाइम लाग्छ होइन, डेफिनेट not.
सरप्राइज त होइन नि,
होइन होइन, you'll know सब, हामीलाई त्यस्तो गर्नु पनि आउँदैन, सरप्राइज पनि गर्नु आउँदैन।
So त्यो प्रोसेसहरूमा छौँ हामी।
सिक्नु पर्यो नि त।
ओके, थाहा पाइहाल्छ तिमीहरूले। अनि
ल पक्कै त नथाहा पाए पनि सोधी खोजी यताको मान्छेलाई उताको मान्छेलाई सोध्नुपर्छ। र महिलाले चाहिँ आफ्नो विवाहको कल्पना, किनभने पछिल्लो समय चाहिँ धेरै ट्रेन्डहरूलाई फलो गर्ने, विशेष गरी हाम्रो एक्टरहरूले त्यो आफ्नो फलो गरिरहनु भएको छ, र आफ्नो विवाह चाहिँ कुन रूपमा गर्ने योजना गर्नुभएको छ?
त्यो त्यसरी त सोचेको छुइनँ, तर विवाहमा कस्तो देखिन मन छ अनि त्यो मेरो बिहा यस्तो हुन्छ भन्ने भन्दाखेरि पनि अब कस्तो सोच्ने हो, कस्तो मैले त तिम्रो प्रश्नहरू पनि नबुझेको मैले। जे होस् यस्तो हो, मैले थुप्रैजनाको विवाहमा गएको छु होइन।
भोक लागेर होला आज।
अनि यसो जाँदाखेरि चाहिँ मेरो विवाहमा चाहिँ सकेसम्म यस्तो मानिसहरू आओस् कि जसले चाहिँ अब हाम्रो विवाह भएको हुन्छ नि खुसी होस् र उनीहरूलाई पनि हाम्रो लागि राम्रै चिताओस् क्या, आएर लाइक हुन्छ नि रमाइलो गरेर खाएर जाने मात्र होइन, तर एकदमै नै जसले हामीलाई निकै नै हुन्छ नि माया गरेको हो र हामी दुईजनाको रिलेसनसिप राम्रो भएको चिताएको मानिसहरू चाहिँ।
ओके, मायाका पोकाहरू पनि ल्याउनु सँगसँगै होइन। र मैले भन्न खोजेको चाहिँ जुन कल्चर हुन्छ नि, जस्तो नेवारी कल्चर आफ्नो भइहाल्यो होइन, अनि अर्को कल्चर जस्तो बाहिरको पनि कल्चर फलो, मेहेन्दी, सङ्गीत, के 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 भन्ने छ नि
हो, त्यही नै भनेको ब्लेसिङ्स। ए नेवारी कल्चर नै हुन्छ। ए अब त्यो it depends, we have to talk फ्यामिलीसँग पनि होइन, कसरी गर्ने के गर्ने भनेर चाहिँ अनि गरिन्छ होला।
होला। ओ यहाँ प्रश्नवाचक आयो, के भन्नुहुन्छ तपाईँ?
उसले कसरी गरिन्छमा चाहिँ होला भनेको होला होइन, होइन गर्नु त गरिन्छ नै, गर्नु त गरिन्छ नि।
त्यही त, कसरी गरिनु त गरिन्छ,
ओके, भिजिट नेपाल 2020 20ले लक्षित गर्दै सम्भवतः त्यो नै हुनसक्छ होइन।
हुन पनि सक्छ।
नेसनल क्याम्पेन बनाइदिनु पर्ला।
किनभने फेरि तपाईँहरू एकदमै घुम्न मन पराउने, ब्लग पनि बनाउने होइन, अनि हनीमुन पनि नेपालभित्रै भयो भने एकदमै राम्रो।
या ए
ए मैले सजेस्ट दिइरहेको छु कि क्या हो, सजेसन दिइरहेको छु कि क्या हो?
ए हजुर, सजेसन दिइरहेको छ जस्तो लाग्यो।
होइन, सजेसन्स त they are always welcome होइन, सबैजनाको सजेसन्स लिनु पऱ्यो।
ओके, र तपाईँहरू दुईजनालाई अझै यति राम्रो सम्बन्ध छ, एकअर्कालाई यति धेरै तौलन नै नसक्ने माया प्रेम छ होइन, र अझै अझै कसरी मजबुत हुन्छ जस्तो लाग्छ तपाईँलाई? अझै स्ट्रङ रिलेसनसिप के भयो भने, सुशान्तजीले अझै के गर्यो भने स्ट्रङ रिलेसनसिप हुन्छ जस्तो लाग्छ मलिनालाई?
अब रिलेसनसिपमा त एकदमै हुनुपर्ने भनेको कुरा भनेको अन्डरस्ट्यान्डिङ नै हो होइन। जुन कुरामा उहाँले एकदमै नै जस केयर गर्नुभएको छ होइन, मैले उहाँले मात्र होइन मैले पनि गरेको छु होइन। जे होस् यस्तो हो, रिलेसनसिप भनेपछि दुईजनाको कुरा हो होइन। अब सिङ्गल हुँदाखेरि पनि जे गरे पनि it's okay भन्ने हुन्छ, तर रिलेसनसिपमा भइसकेपछि अलिअलि कम्प्रोमाइज अलिअलि हुन्छ नि, कुराहरू बुझिदिनु पऱ्यो। अब मलाई केही कुरा मन पर्दैन भन्ने हुन्छ नि, मलाई चित्त दुख्छ भने उहाँले त्यो कुरालाई हुन्छ नि सोचिदिनु पऱ्यो, लाइक होइन मैले यो गरेँ भने मलाई मन पर्दैन भनेर, अनि मैले पनि त्यही गर्नु पऱ्यो। उहाँलाई केही कुरा मन पर्दैन भने मैले पनि त्यो कुराको मैले हुन्छ नि I have to take care of that. So I think त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो जस्तो लाग्छ क्या, ह्या भनेर हुन्छ नि त्यो, किनभने त्यस पछाडि चाहिँ रिलेसनसिपमा इन्सिक्योरिटी आउँछ, इन्सिक्योरिटी आइसकेपछि त्यो रिलेसनसिप टिक्न चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ।
जे छ त्यो भन्नु पर्यो होइन। र तपाईँ चाहिँ मलिनालाई अब चाहिँ यो मलिनाले नगर्यो भने हुन्थ्यो भन्ने के कुरा छ भनिदिनुहोस्।
त्यस्तो त खासै केही पनि छैन। यस्तो हो, म चाहिँ के भन्छु भनेपछि अब रिलेसनसिप ग्रो हुन टाइम लाग्छ होइन। अब म्यारिड कपलहरू पनि they are still learning नि त होइन। बिहा भइसकेपछि पनि कति वर्षपछि बिस्तारै बिस्तारै मिल्दै जाने, it's never ending process. र हामीहरू जुन रेटमा गइरहेको छौँ त्यही रेट कन्टिन्यू भइराख्यो भने चाहिँ I think it will be fine. किनभने अहिले जुन स्थितिमा छौँ हामीहरू, I think What more could we ask for त्योभन्दा बेसी चाहिँ होइन। सो सबै राम्रै भइरहेको छ, यही हिसाबले गइराख्यो भने चाहिँ I think everything will be fine.
Okay, र कस्तो राम्रो टाटु रहेछ त्यो, के को होला?
यो होइन, यो चाहिँ अब पहिलादेखि नै मलाई ट्याटुहरूमा इन्ट्रेस्ट लाग्ने, सो it's just random थिङ्सहरू।
ओके, मलिनाले त काहीँ केही त्यस्तो गर्नुभएको छैन। ओके, अहिले केवल प्रेमको टाटु छ मनमुटुमा होइन। र thank you so much. यता शुभेच्छाजी कता आवाज सुनिरहेको थिएँ अघिदेखि मैले होइन, यतै हुनुहुन्छ, स्वागत छ तपाईँलाई। तपाईँ चाहिँ लोकन्ती पर्नुभयो है,
लोकन्ती भने के रे? के हो लोकन्ती भने?
बेहुला अथवा बेहुलीको साथी?
म त बेहुलीको हो।
बेहुलीको हो। ल ओके, यता छेउमा बस्दिनुहोस्। कस्तो मिठो हाँसो छ है तपाईँको।
धन्यवाद।
छरछिमेकीले फेरि कहिलेकाहीँ कमेन्ट गर्दैनन्।
गर्दैनन्, हाँसिराख्नु भन्छ सधैँ।
र तपाईँ त कति धेरै समय मैले बाहिरै देखिरहेको थिएँ, बाहिर भनेको मनाङ मुस्ताङ होइन, अमेरिका।
हजुर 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 हजुर
अनि एक्कासी तपाईँलाई फेरि यो एक्जिबिसनमा देखियो, कहाँबाट उडेर आउनुभयो?
हजुर, म उडेर त अमेरिकाबाटै उडेर आयो है। अनि अब नयाँ कलेक्सन निकाल्ने प्लान गरिरहेको थिएँ, ठ्याक्क मलिनासँग कुरा भयो। अब उहाँको पनि एकदम राम्रो अनलाइन स्टोर भइरहेको छ रिटेल थेरापी। सो हामी यस्तै बस्दा बस्दा कुरामा एउटा एक्जिबिसन गरौँ न त, नेपालमा हुँदा पनि भएको छैन, अब बाहिर गएर त्यही त हो, हामी नयाँ कुरा सिकेर आउने हो, यहाँ इम्प्लिमेन्ट गर्ने हो होइन। अनि त्यसपछि हामी कुरै कुरामा भयो, अनि आज यो एक्जिबिसन गरेको छौँ, नयाँ नयाँ कलेक्सन हजुर देख्न सक्नुहुन्छ, यता बनाएर राखेको छौँ।
मैले कुन चाहिँ लान सक्छु भनिदिनुहोस् त।
हजुरले अहिले ट्राई गर्नुपर्छ, हाम्रो लागि मोडलिङ गर्नु पर्यो, अनि जुन सुहाउँछ त्यही लानु पर्यो।
र उहाँ चाहिँ हुनुहुन्छ शुभेच्छा बडेल, एकदमै लामो समयदेखि विशेष गरी फेसन डिजाइनिङमा अनुभव बटुलेर अहिले यहाँसम्म आउनु भएको छ। र भोलि कहाँसम्म जाने विचार छ तपाईँको?
हजुर भोलि पनि यतै हुन्छु होला म, मलाई जे भोलि र पर्सि म यतै हुन्छु। हजुर त्यसपछि अब सोच्दै गरौँला।
त्यसपछि
हजुर
तपाईँलाई चाहिँ पुकुली भन्नुपर्छ होला हेर्नु न काला। उहाँ मेरो दिदी हो है, फेरि प्लिज don't mind.
हो भने Mind गर्दैन, माइन्ड गर्दैन
अनि यो लभ कपालबाट तपाईँ चाहिँ कतिको इन्सपायर हुनुहुन्छ, के कुरामा इन्सपायर हुनुहुन्छ?
उहाँ। हजुर सबैभन्दा पहिला सुरुमा त they look so cute together है, अति नै कहिले बिहा गरिदिनु जस्तो भइसक्यो होइन।
एकदमै गरिदिउँ न।
नेक्स्ट इयर हामीले सोचिरहेको छौँ त्यो। अनि उहाँलाई देख्ने बित्तिकै झन् मलाई मेरो हस्बेन्ड जो अमेरिकामा हुनुहुन्छ, हजुर
ल तपाईँ म्यारिड हो? ओ ठिक छ, खुसी लाग्यो।
उहाँको धेरै याद आउँछ, धेरै मिस गर्छु उहाँहरूको माया देखेर हुन्छ नि।
कति वर्षको प्रेम रे तपाईँको?
मेरो त +2देखि हो, 9-10 वर्ष भनौँ न। हजुर लकी नै भन्नु पर्ला।
कस्तो लकी है तपाईँ।
हजुर
ओके, र अब थप केही कुराकानी भन्न चाहनुहुन्छ विशेष सुशान्तजीको भनिदिनुहोस्।
उहाँको जे होस्, म चाहिँ उहाँलाई ज्वाइँ नै भन्छु है अहिलेदेखि नै। उहाँ जे होस् अब देखिरहेको थिएँ होइन, तर पर्सनली भेट्दाखेरि झन् एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। अब आफ्नो साथी खुसी भएको हेर्न कसलाई मन पर्दैन र होइन। अनि मलिना एकदम खुसी छ, उहाँहरू एकअर्का एकदम अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, सँगसँगै नयाँ काम पनि स्टार्ट गर्नुभयो, त्यो धेरै ठुलो कुरा, एकअर्कालाई सपोर्ट गरिराख्नु भएको छ बिजनेसमा होइन। अनि जे होस् they are like amazing, कि के भन्नु डिस्क्राइब गर्न सकिरहेको छैन। I think power couple भनौँ न, they are power couple, inspiring power couple, fit couple, inspiring couple हुन्छ नि, के भन्ने अब त्यही हो।
ल म निशब्द भएँ। Power couple, no fit couple पनि भन्नुपर्छ दुईजनालाई।
अनि शुभेच्छा काठमाडौँ के अरे उता के अरे काठमाडौँ के तिमी कहाँबाट आएको अरे? अमेरिकाबाट आएदेखि होइन, म चाहिँ अमेरिका जाँदाखेरि उसले मलाई होइन सकेसम्म जतिसम्म सकिन्छ उसले मलाई कम्पनी पनि दिन्छ र मलाई जानु मन लागेको ठाउँहरू, खानु मन लागेको ठाउँहरू सबै उसले मलाई लिएर जान्छ।
हजुर हजुर
अब चाहिँ मेरो पालो हो। अनि उसलाई मैले लगभग लगभग 60% जति उसलाई जानु मन लागेको ठाउँहरू चाहिँ मैले लगिसकेँ होइन।
हो लगिसक्यो।
ओके,
हजुर हामीले
अनि हामीले अब ऊ पनि फुडी, म पनि फुडी, ऊ पनि फुडी होइन, तिनैजना foodie. So we have been eating a lot, दुब्लाउने दुब्लाउने अब डायट गर्ने भन्दा भन्दा, तर like we have been eating कति बेसी खाइसक्यौँ होइन।
lot त्यही भने। हजुर
सो अब एक दुईवटा ठाउँहरू चाहिँ जानु बाँकी छ होइन, त्यो चाहिँ अब यो सकिसकेपछि हामी जान्छौँ त्यहाँ पनि।
हजुर अब यो हाम्रो सकेपछि जान्छौँ,
म चाहिँ खासै केही खाँदिनँ, अमेरिका लैदिनुहोस् मलाई।
भइहाल्छ नि त एनी टाइम। हजुर जान्छु मात्रै भन्नु न।
Just kidding. र एकदमै धेरै खुसी लाग्यो।
हजुर
र मलिनाले चाहिँ तपाईँलाई कहिले भनेको थियो म रिलेसनसिपमा भएँ नि भनेर?
त्यो चाहिँ कति महिना भयो बाबा? 4-5 6 महिना, 6
त्यस्तै भयो।
ओ कस्तो सेक्रेट राखेको, 1.5 वर्ष भएछ लभ चलेको, हेर्नुहोस् त।
महिना जति भयो। हजुर हजुर हिन्ट त्यही भने म छक्क एकचोटि स्टोरीमा उसको मैले रोज देखेँ कि, अनि त्यसपछि बाबा भनेको त, अनि then अब भने त्यसपछि जे होस् अब सबै कुरा स्योर भएपछि भन्छु भनेर होला नि त।
ओके, तर कतिपय कुराहरू नदेखाउँदा नै राम्रो हुन्छ
झन्
जोगिँदो रहेछ,
केही समयको लागि।
हो हो राइट
जोगिँदो रहेछ। जति जति देखायो त्यो चाहिँ अलिकति
भन्छ नि त्यो अलिकति पुरानो विश्वास भन्ने आँखा लाग्छ भन्ने होइन।
आँखा लाग्छ मलाई त।
हो।
मैले कति भन्थेँ उसलाई क्या, अनि लाइक त्यो खै त्यो के हो के हो, अन्धविश्वास हो कि के हो होइन।
तपाईँले भेटेको बेला चाहिँ यसो धुपबत्ती बालिदिएको राख्नुहोस् है दुईजनालाई।
हजुर
धुपबत्ती चाहिँ याद आयो, उसले एउटा यस्तो राम्रो जोक भयो।
के थियो प्लिज, यो जोक सँगसँगै र यो एकदम
जयन्ती जोक त भन्नै पर्छ।
यो मान्छे होइन, उसलाई सुशान्त हेर्दाखेरि कस्तो सिरियस छ जस्तो, एकदम उयो छ जस्तो देख्छ, बट is so cute होइन। यति जिस्किरहेको छ मसँग, यति जिस्काइरहेको छ होइन। अब उसले अहिले लिन भइरहेछ नि त, बडी एकदमै नै लाइक श्रेडेड गरिरहेछ।
हँसाइरहन्छु जति बेला पनि।
अनि अस्ति उसको आफ्नो बडी हेरिरहेको थियो ऐनामा यस्तो यस्तो हेरेर, अनि बाबु कतिखेर आउँछ भनेर सोध्यो क्या मेरो भाइ। अनि त्यस पछाडि अनि होइन न, सुन न, सुन मेरो कुरा, कहाँ त्यतातिर लगेको कुरालाई।
भाइ चाँडो नआइदियोस्।
अनि त्यस पछाडि अनि भाइ कति आउँछ किन भनेको त अगरबत्ती लिएर आउन अरे क्या। अनि यहाँ पूजा गर्नु परेन ग्रिक गड होइन, फेरि बडी पनि अति
हो भने जिस्केर
जिस्केर हो भने है, जिस्केर भने।
जिस्केर जिस्केरै भने हो।
जिस्केर हो। त्यसमै त रमाइलो छ कि होइन भन्नु त।
रमाइलो छ।
अनि म त यति यति हाँसु, म त कहिले पनि बिर्सिँदिनँ होला होइन। म पछि कतिजनालाई हुन्छ नि यो कुरा सुनाउँदै बस्छु होला।
खासमा कतिवटा छ तपाईँको प्याक?
उहाँको 8वटा छ, मलाई सोध्नुहोस् न।
8वटा। हजुर हजुर,
ओह सरी, मैले सुटुक्कै सोध्नुपर्ने रहेछ है।
8वटा छ। अनि सुन्नु न, 8वटा छ। अनि यहाँ साइड साइडबाट पनि आएको छ, सबै हुन्छ नि, कता कताबाट आउँदो रहेछ, मलाई थाहा पनि थिएन होइन।
त्यही भने।
अनि कोठी चाहिँ कहाँ कहाँ छ त?
याद गरेको छैन, त्यो चाहिँ याद गरेको छुइनँ मैले कोठीहरू चाहिँ।
अब हेर्नुहोस् है राम्रोसँग। र thank you so much, एकदमै खुसी लाग्यो र I'm so happy for you Malina, किनभने हामी जति बेला मलिना फिल्म इन्डस्ट्रीमा इन्ट्री गर्नुभयो त्यतिखेरदेखि नै एज अ एकदम गुड फ्रेन्डको रूपमा छौँ र हामी सकेसम्म आफ्नो कुरा पनि एकअर्कालाई सेयर गर्छौँ र आगामी दिनमा पनि यसै गरी एक अर्कालाई साथ सहयोग दिँदै अगाडि बढौँ भन्दै thank you so much.
Thank you so much Utsav.
र तपाईँहरूको यो एकदम ह्याप्पी कपाललाई बेला बेलामा भेट्न पाइरहेकौँ र विवाहको निमन्त्रणा पनि चाँडै पाइरहेकौँ।
Thank you so much.
अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ सुशान्तजी?
के भन्ने, उसलाई थाहा होला के भन्ने भन ल।
उसलाई अलिकति बानी छैन यस्तो कुरा। कसको बारेमा, के बारेमा भन्ने?
हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई
ए रमाइलो छ हेरिरहनु भएको सब सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हाम्रो यो के भन्छ भिडियो हेरिदिनु भएकोमा thank you. अनि त्यस पछाडि हाम्रो यो कार्यक्रम विन्टर वन्डरल्यान्ड चाहिँ 2021 र 22मा भइरहेको छ। सो प्लिज यहाँ बालुवाटारमा टाइम स्क्वायर रेस्टुरेन्टमा आइदिनुहोस्, हामीहरू यहीँ नै हुन्छौँ र हामीहरूलाई सधैँ माया गर्नुहोस् र हामी पनि धेरै माया गर्छौँ सबैजनालाई।
Okay, thank you so much.
Thank you.
र तपाईँबाट चाहिँ कस्तो खालको कलेक्सनको अपेक्षा गर्न सक्नुहुन्छ दर्शकहरूले र तपाईँबाट कस्तो खालको ड्रेस, विशेष गरी विन्टर सिजन छ, कस्तो खालको अर्डर अथवा किन्न सक्नुहुनेछ?
हजुर, अहिले यसपालिको विन्टर कलेक्सन चाहिँ मेरो यो रेडी टु वेयर छ कि, जस्तै हजुरहरूले यता हेर्न सक्नुहुन्छ, सबै मैले रेडी टु वेयर नै गरेको छु। सो कोटहरूदेखि लिएर ज्याकेट्सहरूदेखि लिएर ड्रेसेसहरूदेखि लिएर सबै छ, प्लिज आउनुहोस् होइन। अनि भोलि र पर्सि पनि हुँदैछ, जे होस् हामी एउटा सानो एउटा प्रयास गर्दैछौँ, त्यसलाई सपोर्ट गरिदिनुहोस्। अनि thank you so much भन्न चाहन्छु।
Thank you so much. र कस्तो राम्रो तपाईँले यहाँ पनि खपाउनु भएको रहेछ।
ए हजुर, यो ट्याटुको अलिअलि रहर छ सानोतिनो, ठुलो ठुलो चाहिँ डर लाग्छ, एकदमै दुख्छ, सानोतिनो रहर पुरा गरे।
Okay, thank you so much. र हामी पनि फेरि पनि भेट्दैछौँ र तपाईँहरू आज, भोलि र पर्सि यहाँ आएर आफूलाई मन परेको लुगाहरू किन्न सक्नुहुनेछ। Thank you so much, bye bye, see you, take care.
Thank